दोस्तों, अगर आपको हमारा ये वीडियो पसंद आया तो प्लीज हमारे चैनल को लाइक, कमेंट एंड सब्सक्राइब करना मत भूलिए, ताकि हमें जल्द से जल्द ज्यादा से ज्यादा सब्सक्राइबर्स मिले। अरे मोटू, लेकिन सब्सक्राइब करने के लिए सब्सक्राइब का बटन कहाँ है? ओह सॉरी, गलती से मिस्टेक हो गई, ये रहा। दोस्तों, हमारे YouTube page पे बेल आइकॉन को प्रेस करना मत भूलिएगा, ताकि आपको हमारे हर वीडियो। अरे घूरना बंद करो, पहले सब्सक्राइब करो।
हेलो गाइज, म हो विशाल र तपाईले अहिले हेर्नुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि साथीहरू यो भिडियोको तलपट्टि रातो कलर लेखेको सब्सक्राइब लेखेको बटनमा क्लिक गर्नुहोला र सँगै आउने घन्टीलाई पनि दबाइदिनु होला। र त साथीहरू, म तपाईँलाई भिडियोतर्फ लैजान चाहन्छु। के त साथीहरू, तपाईँ पनि इमो युजर हुनुहुन्छ? तपाईँ धेरै पहिलेदेखि नै इमो युजर पनि हुन सक्नुहुन्छ, तर भर्खर भर्खर पनि यो इमो युज गर्न थाल्नुभएको हुनसक्छ। यदि साथीहरू इमो युज गरेर पनि तपाईँलाई अनलाइनमा हुँदाहुँदै पनि आफू अफलाइनमा अरू कसैलाई देखाउने भन्ने बारेमा तपाईँलाई जानकारी छैन भने यो भिडियोलाई अवश्य हेर्नुहोला है त साथीहरू। म यो भिडियोमा तपाईँहरू अनलाइनमा च्याटिङ गर्दा गर्दै पनि तपाईँहरूको साथीले अफलाइनमा कसरी देखाउने भन्ने बारेमा म तपाईँलाई बताउन गइरहेको छु। सर्वप्रथम साथीहरू, तपाईँले यो इमो एप्लिकेसन अपडेट गराउनु पर्ने हुन्छ। यदि साथीहरू तपाईँको इमो एप्लिकेसन अपडेट छैन भने तपाईँको त्यो फिचर नहुन पनि सक्छ। त्यसको लागि साथीहरू इमो अपडेट गर्नको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ इमो सर्च गरेर त्यसलाई अपडेट गराउनु पनि सक्नुहुनेछ। यसै साथीहरू तपाईँले यहाँ इमो सर्च गर्नुहोला। इमो सर्च गरिसकेपछि साथीहरू तपाईँले यहाँ अपडेट भनेको अप्सन आयो भने अपडेट गर्नुहोला, नत्र तपाईँको मोबाइलमा इमो भन्ने अपडेट पर्दैन, यो एप्लिकेसन अपडेट भइसकेको हुनेछ। त्यसपछि साथीहरू तपाईँले इमो भन्ने सोसल मिडियालाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। तर देखिन्छ एउटा तिनवटा लाइन छ, तिनवटा लाइनमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँले यस्तो किसिमको सेटिङहरू फिचरहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये तपाईँले फर्स्टमै देख्न सक्नुहुन्छ सेटिङ भनेको अप्सन छ, सेटिङमा क्लिक गरिदिनु होला र सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ पनि धेरै क्याटेगोरीहरूमा डिभिजन भएको यो सेटिङहरू देख्न सक्नुहुन्छ। धेरै रहेको छ यसमा। म तपाईँलाई ओन्ली वान सेटिङ बताउनु गएको जुन हो अफलाइनमा कन्भर्ट गर्ने। त्यसपछि साथै तपाईँले यहाँ देख्नुहुन्छ प्राइभेसी लेखेको छ, यसमा क्लिक गर्नुहोला। प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ चारवटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्टमा लास्ट सिन, एभाटार, रिसेप्सिस अनि तल रियल टाइम च्याट लेखेको छ। तपाईँ फर्स्टमा लास्ट सिनमा तपाईँले एभ्री वान छ, तपाईँले यहाँ नोबडीमा क्लिक गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। सबैमा तपाईँ नोबडी क्लिक गर्नुहोला। अनि त्यसपछि तल रियल टाइम च्याट लेखेको छ, तपाईँले यसलाई टिक मार्क छ, यसलाई अनटिक गरिदिनु होला। त्यसपछि तपाईँले यति गरिसकेपछि तपाईँले आफ्ना साथीले तपाईँलाई अनलाइनमा हुँदाहुँदै पनि अफलाइनमा देख्न सक्नुहुन्छ। तपाईँलाई अनलाइनमा छ भनेर पत्ता लगाउन गाह्रो पर्नेछ साथीहरू। साथीहरू यति गरिसकेपछि तपाईँले आफ्नो इमो एकाउन्टमा अनलाइनमा हुँदाहुँदै पनि अफलाइनमा कन्भर्ट गर्न सक्नुहुनेछ। र त साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य लाइक र सेयर गर्न भने नभुल्नुहोला।